शान्ति। आज 16/12/2025 पौष 1 गते मंगलबार। बापदादाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, तिमीले पढाइ पढ्नु र पढाउनु छ, यसमा आशीर्वादको कुरा छैन। तिमीले सबैलाई यही बताऊ, बाबालाई याद गरेमा सबै दुःख हट्छन्। मीठे बच्चे, तिमीले पढाइ पढ्नु र पढाउनु छ, यसमा आशीर्वादको कुरा छैन। तिमीले सबैलाई यही बताऊ, बाबालाई याद गरेमा सबै दुःख हट्छन्। प्रश्नमा छ, अरू मानिसहरूलाई कुन कुन चिन्ता छन्, तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन किन? अरू मानिसहरूलाई कुन कुन चिन्ता छन्, तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन किन? उत्तरमा छ, मानिसहरूलाई यस समयमा चिन्तै चिन्ता छ। बच्चा बिमारी भयो भने चिन्ता, बच्चाको मृत्यु भयो भने चिन्ता, कसैलाई बच्चा भएन भन्ने चिन्ता, कसैले अन्न धेरै राख्यो, पुलिस वा आयकरका मानिस आए भने चिन्ता। यो हो नै दुःख दिने फोहोरी दुनियाँ। तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन। दुनियाँमा एकपछि अर्को चिन्ता छँदैछ, एउटा समस्या हट्छ अर्को समस्या आइहाल्छ, त्यसैले चिन्ता नै चिन्ता। तर बाबा भन्नुहुन्छ कि बच्चे, यो हो नै फोहोरी दुनियाँ, तर तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन, किनकि तिमीलाई सद्गुरु बाबा मिल्नु भएको छ। स्वयं परमात्मा शिव बाबा हाम्रो साथमा हुनुहुन्छ, सद्गुरु परमात्मा शिव बाबा हामीलाई मिल्नु भएको छ, त हामीलाई कुनै पनि चिन्ता छैन। भन्छन् पनि फिक्र से फारिक किन्दा स्वामी सद्गुरु, चिन्ताबाट मुक्त गराउने सद्गुरु हुनुहुन्छ। अब तिमी यस्तो दुनियाँमा जान्छौ जहाँ कुनै चिन्ता हुँदैन। त्यस्तो दुनियाँमा अब हामी जानेको पुरुषार्थ गर्दैछौँ, त्यसैले हामीलाई कुनै पनि चिन्ता छैन। फेरि एकपटक, मानिसहरूलाई यस समयमा चिन्तै चिन्ता छ। बच्चा बिमारी भयो भने चिन्ता, बच्चाको मृत्यु भयो भने चिन्ता, कसैलाई बच्चा भएन भने चिन्ता, कसैले अन्न धेरै राख्यो, पुलिस वा आयकरका मानिस आए भने चिन्ता। यो हो नै दुःख दिने फोहोरी दुनियाँ। तिमी बच्चाहरूलाई कुनै पनि चिन्ता छैन, किनकि तिमीलाई सद्गुरु बाबा मिल्नु भएको छ। भन्दछन् पनि फिक्र से फारिक किन्दा स्वामी सद्गुरु, चिन्ताबाट मुक्त गराउने सद्गुरु हुनुहुन्छ। अब तिमी यस्तो दुनियाँमा जान्छौ जहाँ कुनै चिन्ता हुँदैन। गीतमा छ, तू प्यारका सागर हे। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले गीत सुन्यौ, अर्थ पनि बुझ्दछन्। हामी पनि मास्टर प्यारको सागर बन्नु छ। आत्माहरू सबै भाइ भाइ हुन्, त्यसैले बाबाले तिमी भाइहरूलाई भन्नुहुन्छ, जसरी म प्यारको सागर हुँ त्यसै गरी तिमीहरू पनि धेरै प्यारले चल्नु छ। देवताहरूमा धेरै प्यार हुन्छ, उनीहरूलाई कति प्यार गर्छन्, भोग लगाउँछन्। अब तिमी पवित्र बन्नु छ, ठुलो कुरा त होइन। यो धेरै नै फोहोरी दुनियाँ हो, हरेक कुराको चिन्ता हुन्छ, दुःख पछाडि दुःखै हुन्छ। यसलाई भनिन्छ दुःखधाम। पुलिस वा आयकरका मानिसहरू आउँछन्, मानिसहरूलाई कति दुःख हुन्छ कुरै नगर। कसैले अन्न धेरै राख्यो, पुलिस आयो, पैँलै हुन्छ। यो कस्तो फोहोरी दुनियाँ हो, नर्क हो नि। स्वर्गलाई पनि याद गर्दछन्। नर्कपछि स्वर्ग, स्वर्गपछि नर्क, यो चक्र घुमिरहन्छ। बच्चाहरूलाई थाहा छ अहिले बाबा आउनु भएको छ स्वर्गवासी बनाउन, नर्कवासीबाट स्वर्गवासी बनाउनुहुन्छ। त्यहाँ विकार हुँदैनन्, किनकि रावण नै हुँदैन। त्यो हो नै सम्पूर्ण निर्विकारी शिवालय, यो हो वेश्यालय। अब केही समय पर्खिएमा सबैलाई थाहा हुनेछ यो दुनियाँमा सुख छ वा दुःख छ।
सानो भूकम्प आदि भयो भने मानिसहरूको के हालत हुन्छ? सतयुगमा चिन्ताको अलिकति पनि कुरा हुँदैन। यहाँ त चिन्ता धेरै छ। बच्चा बिमारी भयो चिन्ता, बच्चाको मृत्यु भयो चिन्ता, चिन्तै चिन्ता छ। फिकर से फारिक किन्दा स्वामी, हैन? स्वयं परमात्मा चिन्ताबाट मुक्त गराउनेवाला सद्गुरु बाबा हुनुहुन्छ। सबैका स्वामी एक हुनुहुन्छ। तिमी शिवबाबाको अगाडि बसेका छौ। यी ब्रह्मा कुनै गुरु होइनन्, यिनी त भाग्यशाली रथ हुन्। बाबाले यस भागीरथद्वारा तिमीलाई पढाउनुहुन्छ, जहाँ ज्ञानको सागर हुनुहुन्छ। तिमीलाई पनि सारा ज्ञान मिलेको छ। यस्ता कुनै देवता छैनन् जसलाई तिमीले जान्दैनौ। तिमीलाई सत्य र झुटोको परख छ। दुनियाँमा कसैले पनि जान्दैनन्। सचखण्ड थियो, अहिले झुट खण्ड छ। यो कसैलाई थाहा छैन। सचखण्ड कहिले र कसले स्थापना गर्नुभयो? यो हो अज्ञानको अन्धकार रात। बाबा आएर उज्यालो बनाइदिनुहुन्छ। गाउँछन् पनि तुम्हारे गत मत तुम ही जानो। उच्च भन्दा उच्च उहाँ एउटै हुनुहुन्छ, बाँकी सबै हुन् रचना। उहाँ हुनुहुन्छ रचयिता बेहदको बाबा। ती हुन् हदका पिता जसले 2-4 बच्चा रच्दछन्। बच्चा भएन भने चिन्ता हुन्छ। त्यहाँ त यस्तो कुरा हुँदैन। आयुष्मान भव, धनवान भव, तिमी यस्तै हुन्छौ। तिमीले कुनै आशीर्वाद दिँदैनौ। यो त पढाइ हो नि। तिमी हौ टिचर। तिमीले त केवल भन्छौ शिव बाबालाई याद गर। त्यस यादबाट विकर्म विनाश हुन्छन्। यो पनि पढाइ हो। यसलाई भनिन्छ सहज योग वा याद। आत्मा अविनाशी छ, शरीर विनाशी छ। बाबा भन्नुहुन्छ म पनि अविनाशी छु। तिमीले मलाई बोलाउँछौ, आएर हामी पतितहरूलाई पावन बनाउनुहोस्। आत्माले नै भन्दछ नि, पतित आत्मा पावन आत्मा भनिन्छ। पवित्रता छ भने सुख शान्ति पनि हुन्छ। यो हो होलिएस्ट अफ होली चर्च, अर्थात् सम्पूर्ण पवित्र चर्च। यहाँ विकारीलाई आउने हुकुम छैन। एउटा कथा पनि छ नि, इन्द्र सभामा कुनै परीले कसैलाई लुकाएर लगिन्। त्यो कुरा थाहा भयो, त्यसपछि फेरि उनलाई पत्थर बन्ने श्राप मिल्यो। यहाँ श्राप आदिको कुनै कुरा छैन। यहाँ त ज्ञान वर्षा हुन्छ। पतित कोही पनि यो होली प्यालेस हैन, पवित्र दरबारमा आउन सक्दैन। एक दिन यो पनि हुन्छ, हल पनि धेरै ठुलो बन्छ। यो होलिएस्ट अफ होली परम पवित्र प्यालेस हो। तिमी पनि पवित्र बन्छौ। मानिसहरूले सम्झन्छन् विकार बिना सृष्टि कसरी चल्दछ, यो कसरी हुन्छ? उनीहरूको आफ्नै ज्ञान हुन्छ। देवताहरूको अगाडि भन्दछन् हजुर सर्वगुण सम्पन्न हुनुहुन्छ, हामी पापी छौँ। त्यसैले स्वर्ग हो होलिएस्ट अफ होली। उनै फेरि 84 जन्म लिएपछि होलिएस्ट अफ होली बन्दछन्। त्यो हो पावन दुनियाँ, यो हो पतित दुनियाँ। बच्चा जन्मियो भने खुसी मनाउँछन्, बिमारी भयो भने मुख पहेँलो बनाउँछन्, बच्चाको मृत्यु भयो भने एकदमै पागल हुन्छन्। यस्ता पनि कोही कोही हुन्छन्, यस्तालाई पनि लिएर आउँछन्। बाबा यिनको बच्चा मरेर दिमाग खराब भएको छ, यो दुःखको दुनियाँ हो नि हैन। बाबाको अगाडि कोही बच्चा त्यस्तो पनि आयो, कसरी लिएर आयो। अब बाबाले सम्झाउनुहुन्छ कि बच्चे यो हो नै दुःखको दुनियाँ, कहिले सुख छ त कहिले दुःख छ। अब बाबाले सुखको दुनियाँमा लैजानुहुन्छ, त्यसैले श्रीमतमा चल्नुपर्छ। यो दुनियाँमा एक दुःख अर्को दुःख, त्यसपछि दुःख नै दुःख छ। त्यसैले अब बाबा भन्नुहुन्छ कि बच्चे तिमीलाई म सुखधाममा लैजानको लागि आएको छु, त्यसैले बाबाको श्रीमतमा चल्नुपर्छ। गुण पनि धेरै राम्रा चाहिन्छन्, जसले गर्छ उसले पाउँछ। दैवी आचरण पनि चाहिन्छ। स्कुलमा रजिस्टरमा विद्यार्थीको आचरण पनि लेख्दछन्। कसैले त बाहिर ठक्कर खाइरहन्छन्, आमा बुबालाई धेरै हैरान पारिदिन्छन्। अब बाबाले शान्तिधाम सुखधाम लैजानुहुन्छ। यसलाई भनिन्छ टावर अफ साइलेन्स, अर्थात् साइलेन्सको उचाइ, जहाँ आत्माहरू निवास गर्दछन्। त्यो हो टावर अफ साइलेन्स। सूक्ष्म वतन हो मुभी, अर्थात् आवाजभन्दा पर। त्यसको केवल तिमीले साक्षात्कार गर्छौ, बाँकी त्यसमा केही पनि छैन। यो पनि बच्चाहरूलाई साक्षात्कार भएको छ। सतयुगमा वृद्ध भएपछि खुसीले चोला छोडिदिन्छन्। यो हो 84 जन्मको पुरानो चोला। बाबा भन्नुहुन्छ, तिमी पावन थियौ, अब पतित बनेका छौ। अब पावन आउनु भएको छ तिमीलाई पावन बनाउन। तिमीले मलाई बोलाएका छौ नि। जीव आत्मा नै पतित बनेको छ, फेरि त्यही पावन बन्दछ। तिमी यस देवी देवता घरानाका थियौ नि, अहिले आसुरी घरानाका छौ। आसुरी र ईश्वरी अर्थात् दैवी घरानामा कति फरक छ। यो हो तिम्रो ब्राह्मण कुल। घराना डिनास्टी वा राज्य वंशलाई भनिन्छ। जहाँ राज्य हुन्छ यहाँ राज्य छैन। गीतामा पाण्डव र कौरवको राज्य लेखिएको छ, तर यस्तो होइन। तिमी त हौ रुहानी बच्चा। बाबा भन्नुहुन्छ, मिठे बच्चे धेरै धेरै मिठो बन, प्यारको सागर बन। देह अभिमानको कारणले नै प्यारको सागर बन्दैनौ। त्यसैले फेरि धेरै सजाय खानुपर्छ। फेरि सजाय खाएर पद पाउनु, स्वर्गमा त जान्छौ तर सजाय धेरै खान्छौ। सजाय कसरी मिल्दछ त्यो पनि तिमी बच्चाहरूले साक्षात्कार गरेका छौ। बाबाले सम्झाउनुहुन्छ, धेरै प्यारले चल, नत्र क्रोधको अंश रहन्छ। तिमीलाई सम्पूर्ण पवित्र बन्नु छ, किनकि प्यारको सागर शिव बाबा हामीलाई मिल्नुभएको छ, पवित्रताको सागर शिव बाबा हामीलाई मिल्नुभएको छ। त्यसैले बाबा भन्नुहुन्छ कि बिना सजाय खाए तिमीलाई सतयुग जानु छ। त्यसरी पुरुषार्थ गर, पुरा पुरा श्रीमतमा चल, नत्र सजाय खानुपर्छ, फेरि पद पनि सानो मिल्छ। धन्यवाद देऊ, बाबा मिल्नु भएको छ जसले हामीलाई नर्कबाट निकालेर स्वर्गमा लैजानुहुन्छ। सजाय खानु त धेरै नराम्रो कुरा हो। तिमीलाई थाहा छ, सतयुगमा हुन्छ प्यारको राजधानी। प्यार सिवाय अरू केही पनि हुँदैन। यहाँ त सानो कुरामा पनि अनुहार परिवर्तन हुन्छ। बाबा भन्नुहुन्छ, म पतित दुनियाँमा आएको छु, मलाई निमन्त्रणा नै पतित दुनियाँमा दिन्छौ। बाबाले फेरि सबैलाई निमन्त्रणा दिनुहुन्छ, अमृत पिउ। विष र अमृतको एउटा किताब निस्किएको छ। किताब लेख्नेलाई इनाम मिलेको छ। पुस्तक नामी ग्रामी छ, हेर्नुपर्छ के लेखिएको छ। बाबाले भन्नुहुन्छ, मैले तिमीलाई ज्ञानामृत पिलाउँछु, तिमीले फेरि किन विष खान्छौ? रक्षाबन्धन पनि यस समयको यादगार हो नि। बाबाले सबैलाई भन्नुहुन्छ, प्रतिज्ञा गर पवित्र बन्ने, यो अन्तिम पवित्र जन्म हो। पवित्र बन्यौ, योगमा रह्यौ भने पाप काटिन्छ। आफ्नो दिललाई सोध्नु छ, म यादमा रहन्छु। बच्चालाई याद गरेर खुसी हुन्छौ नि। स्त्रीले पुरुषलाई याद गरेर खुसी हुन्छिन् नि। उहाँ को हुनुहुन्छ? भगवान वाच निराकार। बाबा भन्नुहुन्छ, मैले यिनको 84औं जन्मपछि फेरि यिनलाई स्वर्गको मालिक बनाउँछु। अहिले वृक्ष सानो छ, मायाका तुफान धेरै आउँछन्। यी सबै धेरै गुप्त कुरा हुन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा रहेर पवित्र हौ। यही नै पुरा राजधानी स्थापना हुनु छ। गीतामा लडाईँ देखाउँछन्, पाण्डव पहाडमा गलेर मरे, तर त्यसको परिणाम केही पनि छैन। अहिले तिमी बच्चाहरूले सृष्टिको आदि मध्य अन्तलाई जान्दछौ। बाबा ज्ञानको सागर पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ सुप्रिम सोल। आत्माको रूप के हो यो पनि कसैलाई थाहा छैन। तिम्रो बुद्धिमा त्यो बिन्दु छ। तिमीहरूमा पनि यथार्थ रीतिले कसैले बुझ्दैनन्। फेरि भन्दछन्, बिन्दुलाई कसरी याद गरौँ, केही पनि बुझ्दैनन्। तैपनि बाबा भन्नुहुन्छ, अलिकति सुने भने पनि ज्ञानको विनाश हुँदैन। थोरै मात्रै पनि बाबाको ज्ञान सुन्यो त त्यो ज्ञान कहिले पनि विनाश हुन सक्दैन। ज्ञानमा आएर फेरि जान्छन्, तर थोरै सुने भने पनि स्वर्गमा अवश्य आउँछन्। जसले धेरै सुन्दछन्, धारणा गर्दछन्, उनीहरू राजधानीमा आउँछन्। थोरै सुन्नेहरू प्रजामा आउँछन्। राजधानीमा त राजा रानी आदि सबै हुन्छन्, त्यहाँ मन्त्री हुँदैनन्। यहाँ विकारी राजाहरूलाई मन्त्री राख्नुपर्छ। बाबाले तिम्रो बुद्धि धेरै विशाल बनाउनुहुन्छ। त्यहाँ मन्त्रीको आवश्यकता नै हुँदैन। बाघ र बाख्राले सँगसँगै पानी पिउँछन्। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी पनि मनमुटावमा नआऊ, मिलनसार बन। छिर खण्ड दुवै राम्रा चिज हुन् नि, मतभेद आदि केही पनि नराख। यहाँ त मानिसहरूले कति लडाईँ गर्छन्। यो हो नै रौरव नर्क। नर्कमा गोता खाइरहन्छन्। बाबा आएर नर्कबाट निकाल्नुहुन्छ। निस्कँदा निस्कँदै फेरि फस्दछन्। कोही त अरूलाई निकाल्न जान्छन्, स्वयं त्यहीँ फस्दछन्। सुरुमा धेरैलाई माया रूपी गोहीले समात्यो, एकदमै सबै निलिदियो, अलिकति पनि निशानी छैन। कोही कोहीको निशानी छ जो फेरि फर्केर आउँछन्, कोही एकदम खतम। यहाँ त प्र्याक्टिकलमा सबै कुरा भइरहेको छ। तिमीले इतिहास सुन्यौ भने आश्चर्य मान्छौ। गाइन्छ, तुम प्यार करो वा ठुकराओ, हम आपके दर से बाहर नहीं निक्लेंगे। बाबाले कहिल्यै मुखले यस्तो केही भन्नुहुन्न। कति प्यारले पढाउनुहुन्छ। सामुन्ने लक्ष्य उद्देश्य उपस्थित छ। उच्चभन्दा उच्च बाबाले यिनी विष्णु बनाउनुहुन्छ। उनै विष्णु फेरि ब्रह्मा बन्दछन्। सेकेन्डमा जीवन मुक्ति मिल्यो, फेरि 84 जन्म लिएर यो बने तत्त्वम। तिम्रो पनि फोटो निकाल्थे नि। तिमी ब्रह्माका बच्चा ब्राह्मण हौ। तिमीलाई त अहिले ताज हुँदैन, भविष्यमा मिल्नेछ। त्यसैले तिम्रो त्यो फोटो पनि राखिदिएको छु। बाबा आएर तिमीलाई डबल शिरताज बनाउनुहुन्छ। तिमीले फिल गर्छौ, अवश्य पहिला हामीमा 5 विकार थिए। नारदको उदाहरण, पहिला सुरुमा तिमी पनि भक्त बनेका छौ। अब बाबाले कति उच्च बनाउनुहुन्छ, एकदम पतितबाट पावन। बाबाले केही पनि लिनुहुन्न। शिव बाबाले फेरि के लिनुहुन्छ र? तिमीले शिव बाबाको भण्डारीमा राख्छौ। म ट्रस्टी हुँ, लेनदेनको हिसाब सबै शिव बाबासँग छ। मैले पढ्छु, पढाउँछु। जसले आफ्नो सबै कुरा दियो उसले फेरि के लिन्छ र? कुनै पनि चिजमा ममत्व हुँदैन। गाउँछन् पनि फलानो स्वर्ग गयो, फेरि उसलाई नर्कको खानपान किन खुवाउँछौ? अज्ञान हो नि। नर्कमा छौ भने पुनर्जन्म पनि नर्कमा नै हुन्छ नि। अब तिमी जान्छौ अमरलोकमा। यो बाजोली हो। तिमी ब्राह्मण टुप्पी हौ, फेरि देवता क्षत्रिय बन्छौ। त्यसैले बाबा सम्झाउनुहुन्छ, धेरै मिठो बन। तैपनि सुध्रिएनन् भने भनिन्छ उनको तकदिर, आफैलाई नोक्सान पार्छन्। सुध्रिँदै सुध्रिँदैनन् भने ईश्वरको प्रयासले मात्रै के गर्छ र? हैन, आफू नै सुध्रिँदैन, मर्यादामा चल्दैन भने बाबा भन्नुहुन्छ कि यसमा भगवानले के गर्न सक्नुहुन्छ र, हैन? त्यसैले मर्यादामा चल, श्रीमतमा चल, मिठो बन। शिव बाबाले सम्झाउनुहुन्छ। बाँकी गर्ने नगर्ने बच्चाहरूको आत्मा छ। बाबा भन्नुहुन्छ, मैले आत्माहरूसँग कुरा गरिरहेको छु। अविनाशी आत्माहरूलाई अविनाशी परमात्मा बाबाले ज्ञान दिइरहनु भएको छ। आत्माले कानले सुन्छ। बेहदको बाबाले यो ज्ञान सुनाइरहनु भएको छ। तिमीलाई मानिसबाट देवता बनाउनुहुन्छ। बाटो देखाउने सुप्रिम पण्डा बस्नु भएको छ। श्रीमतले भन्दछ, पवित्र बन, मलाई याद गरेमा तिम्रा पाप भस्म हुन्छन्। तिमी नै सतप्रधान थियौ, 84 जन्म पनि तिमीले नै लिएका छौ। बाबाले यिनलाई नै सम्झाउनुहुन्छ, तिमी सतप्रधानबाट तमोप्रधान बनेका छौ, अब फेरि मलाई याद गर। यसलाई योग अग्नि भनिन्छ। यो ज्ञान पनि अहिले तिमीलाई छ। सतयुगमा मलाई कसैले याद गर्दैनन्। यस समयमा नै मैले भन्छु, मलाई याद गरेमा तिम्रा पाप काटिन्छन्।
अरू कुनै बाटो छैन। यो स्कुल हो नि, यसलाई भनिन्छ विश्वविद्यालय, ओल्ड युनिभर्सिटी। रचयिता र रचनाको आदि मध्य अन्तको ज्ञान अरू कसैलाई जान्दैनन्। शिव बाबा भन्नुहुन्छ, यी लक्ष्मी नारायणमा पनि यो ज्ञान छैन, यो त प्रारब्ध हो नि। सतयुगका देवी देवतालाई पनि यो ज्ञान हुँदैन। जो ज्ञान आदि मध्य अन्तको अहिले परमात्मा शिव बाबाले हामीलाई सम्झाउँदै हुनुहुन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। शुक्रिया बाबा, शुक्रिया। धारणाका लागि मुख्य सार पहिलो पोइन्टमा छ, प्यारको राजधानीमा जानु छ, त्यसैले आपसमा छिरखण्ड भएर रहनु छ, कहिले पनि मतभेदमा आउनु छैन, आफूलाई आफैले सुधार्नु छ। दोस्रा, देह अभिमानलाई छोडेर मास्टर प्यारको सागर बन्नु छ, आफ्नो आचरण दैवी बनाउनु छ, धेरै धेरै मिठो भएर चल्नु छ। वरदान, मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। मनको स्वतन्त्रताद्वारा सर्व आत्माहरूलाई शान्तिको दान दिने मनसा महादानी भव। विस्तार, बाँदेलीहरू तनले परतन्त्र हुन्छन्, तर मनले स्वतन्त्र भए भने तिनीहरूले आफ्नो वृत्तिद्वारा शुद्ध सङ्कल्पद्वारा विश्वको वायुमण्डललाई परिवर्तन गर्ने सेवा गर्न सक्छन्। आजकाल विश्वमा मनको शान्तिको आवश्यकता छ, त्यसैले मनले स्वतन्त्र आत्माले मनसाद्वारा शान्तिको भाइब्रेसन फैलाउन सक्छन्। शान्तिका सागर बाबाको यादमा रहँदा स्वतः शान्तिका किरणहरू फैलिन्छन्। यस्तो शान्तिको दान दिनेहरू मनसा महादानी हुन्। स्लोगन, पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि अनुसरण गरून्। पुरुषार्थ यस्तो गर जसलाई देखेर अन्य आत्माहरूले पनि अनुसरण गरून्। अव्यक्त इसारा, अब सम्पन्न वा कर्मातीत बन्ने धुन लगाऊ। हरेक ब्राह्मण बाबा समान चैतन्य चित्र बन, लाइट र माइट हाउसको झाँकी बन, संकल्प शक्तिको साइलेन्सको भाषण तयार गर र कर्मातीत स्टेजमा वरदानी मुहूर्तको पाठ खेल। त्यसपछि सम्पूर्णता समीप आउनेछ। फेरि सेकेन्ड भन्दा पनि छिटो जहाँ कर्तव्य गराउनु छ त्यहाँ वायरलेसद्वारा निर्देशन पनि दिन सकिन्छ। सेकेन्डमा कर्मातीत स्थिति स्टेजको आधारले सङ्कल्प गर्छौ र जहाँ चाह्यो त्यहाँ त्यो सङ्कल्प पुग्छ। मुख्य सारमा थियो, मिठे बच्चे, तिमीले पढाइ पढ्नु र पढाउनु छ, यसमा आशीर्वादको कुरा छैन। तिमीले सबैलाई यही बताऊ, बाबालाई याद गरेमा सबै दुःख हट्छन्। अच्छा, ओम शान्ति।